हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। I hope तपाईहरु सबैजना आराम हुनुहुन्छ होला। यसले मलाई डिस्टर्ब गर कालो त्यसको कुकर लिएर हैन यतिखेर।
चामलले यहाँ छिटो।
अनि के भन्छ आज चाहिँ भनेपछि आन्टीले चाहिँ खै कता जाउँ, उसको वडा कार्यालयतिर मेरो काम छ, एकछिन हिँड्दै हिँड्दै जाउँ न भनेर भन्नुभएको छ है। सो म त्यता एकछिन जान्छु होला साथीहरू, स्टे ट्युन। साथीहरू हेर्नु न, हामी चाहिँ यता डुल्नु हिँडेको अलपत्रै पऱ्यौँ। हेर्नु न होइन, कस्तो चिल्लो बाटो होइन, यी कति राम्रो बनाएको छ। यो चाहिँ के अरे कुन ठाउँ भन्छ थाहा छैन, सिमरबना जाने बाटो है। ए सिमरबना है, कति राम्रो छ है। अनि हामी चाहिँ अब आन्टी यता हुनुहुन्छ, म यता छु, अलमल्ल परेर बिचमा एकछिन यता जाने कि उता जाने भयो। तर हामी यही बाटो गयौँ, यो मास्तिराको हाइवे नि यतै जाने पर्यो। वडा कार्यालय कहाँ छ हामी खोज्दै जाँदैछौँ है साथीहरू। अलमल्ल परेर साथीहरू हामी चाहिँ अब के अरे यतै पो रहेछ, यतै जनता कलेजपट्टि नै हामी जाँदैछौँ है। अनि अब म चाहिँ आजभोलि कामहरू गरेको छुइनँ, अनि यताउति जानु पर्यो भने साथी मलाई पनि दिनुहुन्छ आन्टीले, अनि आन्टीको साथी म। ओ my गडहरूका यस्तै भइरहेछ गाई। यस्तो छ है हाम्रो चाहिँ। कोसँग हिँड्छ चाहिँ कता कता डुल्छस् भन्नुहुन्छ होला साथीहरू तपाईँहरू। म त यसरी हिँड्छु नि फेरि, म मेरो साथीहरू छैन।
बुढी मान्छेसँग हिँड्छ है, बुढी मान्छेसँग हिँड्छ है।
त्यही त नि,
यो अनिता भन्ने मान्छे।
साथीहरू त कता कता थाहा छैन मलाई। यसरी साथीहरू चाहिँदैन पनि, आन्टी भएपछि साथीहरू भन्दा पनि
हामी नै हो साथी, हामी नै हो साथी है।
अनि बेस्ट फ्रेन्ड चाहिँ म अलिकति ढिलो जन्मेर मात्रै, नभए बेस्ट फ्रेन्डै हो। तपाईँहरूको त्यस्तो छ छैन, हाम्रो छ। ल हामी जान्छौँ।
उनीहरूको त उनीहरूसँग त पो होला नि साथी।
ओ त्यही त नि, कति मजाको अमला फलेको रहेछ नि, एक दुईजना
कहाँ खोइ
छ।
हो रहेछ, फलेको रहेछ, झरेको पनि छैन रहेछ।
एउटा झरेको भए पनि टिपी खानु त, झरेको बिहानै टिपटाप पाऱ्यो होला नि मान्छेहरूले।
अमला यता हुँदो रहेछ मधेसमा भने मजाले फलेको रहेछ त नि।
अन्त हेर्नु न कस्तो ऊ तल एउटा वाइट पेन्टिङ छेउमा पनि यस्तै फलेको छ, यत्रो यत्रो डाँडा। त साथीहरू हामी चाहिँ यो साकेला लाग्ने ठाउँमा आइसक्यौँ होइन। अस्ति साकेला लागेको ठाउँ हो यो चाहिँ, यति सानो छ एरिया, तर अस्ति त सोचे जस्तो साकेलै भएन है योचोटि। मान्छेहरू सब कता विदेश गए जस्तो छ है।
बेला न बेलाको साकेला मङ्सिरमा हुनुपर्ने अनि पुसमा हुन्छ त, अनि के मजै आउँदैन नि त बेला नभएपछि। ए साँच्ची त होइन।
अनि त्यहाँनिर तोरी हेर्नु न कति राम्रो फुलेर फुलेर तोरी। हामी चाहिँ यो जनता कलेजको रोड, अब हामी जनता कलेज निस्किन्छौँ, त्यस पछाडि जान्छौँ है साथी। गाइज हाम्रो चाहिँ यहाँनिर काम भएन होइन, हामी चाहिँ यो ठाउँमा आएको छौँ। तपाईँहरूलाई थाहा छ होला यो ठाउँ कहाँ हो भनेर, you know also होइन, इटहरीवासीले चिन्नुहुन्छ।
गाइसको भएन गाइसको।
तर यहाँ नहुने काम रहेछ, अब हामीलाई थाहा भएन। अनि हामी उता ट्रान्सफर हुनु पऱ्यो क्या, अब अर्को ठाउँमा पालिका जानुपर्ने भयो गाइज। गाह्रो भयो त हामीलाई त, यहाँ आउनु मात्रै भयो, हामी त आउनु मात्रै भयो, हाम्रो खुट्टैमा त खिने पऱ्यो यार। यस्तो कुरा त थाहा चाहिँ भइराख्नु पर्ने हो, तर अब हामीलाई थाहा भएन, अब के गर्नु त होइन। ल हामी जान्छौँ है साथीहरू।
कता जानु त नि, यो कसलाई सोधौँ त, कसलाई सोधौँ, कोही छैन त मान्छे।
राम्रै कोहीले कोही न कुनै चाहिँ डढेको रहेनछ कागजहरू, नत्र भने सखा उता उता फाइलहरू छ, तिनीहरू चाहिँ जाति नै छ।
खोइ कागजहरू देखिँदैछ?
हेर राम राम राम,
केही छैन।
कहिले बनाउँछ नि कहिले बनाउँछ, डरै लाग्दो पो।
त्यस्ता भगवान् यसो चाहिँ नगरिदिनु नि त,
ल
यसो नगरिदिनु नि त हौ।
आम्मामामा हालत साथीहरू,
यो पानी
नगरपालिकाको हालत।
माछा
ठुलो चाहिँ मैले यहाँ कहिल्यै देखेन, उकालेर
खान्छ होला नि।
खाइहालेको हो कि बढ्दै नबढेको हो कि यस्तै मात्रै आउँछ त।
साथीहरू हामी चाहिँ नगरपालिका आइसक्यो त होइन। नगरपालिकाको हालत हेर्नु न कति क्या विरक्त लाग्ने, हेर्नु त बिचरा।
ठुलो घर चाहिँ कसरी गएन त?
त्यही त विरक्तै लाग्दो रहेछ भगवान्। ल साथीहरू, अनि यो नि के अरे जन्मदर्तालाई यो इङ्ग्लिसमा ट्रान्सलेट गर्नु चाहिँ गाह्रै रहेछ।
व्यापक त्यसै गरी शरीर भित्र रहेको आफूलाई अर्थात् आत्मालाई जन्मरूप स्थावर जङ्गम आदि सबै शरीरमा व्याप्त भए तापनि त्यो युक्त छ भन्ने सम्झनु पर्दछ।
मतलब अब ओडामा गएको है, ओडामा हुँदैन भनौँ, अनि त्यसो त नगरपालिका जानुपर्छ भनौँ। अनि नगरपालिका आइयो, नगरपालिका आएर पनि यहाँनिर बसाइसराईको कागजहरू अनि नागरिकताहरू अनि अझ भएन निवेदन पनि पेस गर्नुपर्ने अरे साथीहरू।
चित्तमा व्याप्त भएको धागो समान आत्मालाई अखण्ड र असङ्ग रूपले देख्नुपर्दछ र आकाश सर्वत्र व्याप्त भएको भावना लिनुपर्दछ। जसरी केही जल र अन्नमय पदार्थद्वारा तथा वायुद्वारा प्रेरित भएको मेघले आच्छादित भए तापनि आकाशी सबै रीतिले अलग रहन्छ।
हेर्नु त, अब लेख्नु पर्नु छ अरे कति वर्ष भइसक्यो। यो हेर्नु न, यो अब निवेदन पेस गर्नुपर्ने छ।
त्यसै गरी भूत भविष्य वर्तमानका चक्करमा नाना थरीका नामरूपले रूप सृष्टि हुन्छ र प्रलय भइरहन्छ।
तर यो मेरो होइन, आन्टीको छोरीको हो। तर अब मैले पनि बुझ्ने मौका पाएँ।
तर आत्माबाट मैले पाएको शिक्षा सुन स्वभावैले शुद्ध स्निग्ध मिलनसार मधुरभाषी र
अब मलाई आन्टी चाहिँ उता जानुभएको छ घरतिर, म एकछिन यहाँ बस्छु, पर्खिन्छु। अनि यो सरकारी काम कति साह्रो झन्झट होइन। सो अहिले चाहिँ म आन्टी चाहिँ घर पुगेर आइसक्नुभयो, अनि डकुमेन्टहरू लिएर अनि यो फोटोकपी गरिराख्नु पऱ्यो नि त, थोरै छ अरे आन्टीसँग। अनि यो गरिदिनु गरेर राख्नुपर्ने आन्टीलाई उहाँ छोडेर म चाहिँ यता फोटोकपी गर्नु बाहिर निस्किँदैछु गाइस होइन। अनि यो ईटहरी नगरपालिकाको अवस्था हेर्नुहुन्छ भने नि कति माया लाग्दछ नि बिचरा। त भित्रपट्टि उता हेऱ्यो भने त झन् माया लाग्दछ गाइस। साथीहरू म चाहिँ फोटोकपी गरेर पनि आएँ, मैले चाहिँ यति धेरै कपी गरेर ल्याइदिएँ क्या आन्टीलाई। अनि यो भएदेखि त अब पछिसम्म पनि काम दियो नि त। छोराछोरी बाहिर छन्, अनि छोराछोरीको लागि बाउआमाले के के गर्नुपर्ने हुन्छ क्या, अब त्यति धेरै थाहा हुँदैन, यता सोधो उता सोधो। मैले यो कुरा चाहिँ आजै पत्ता लगाएँ, आजै थाहा पाएँ होइन। अनि नागरिकता ए मतलब जन्मदर्ता चाहिँ जन्मदर्ता उयोमा पनि ट्रान्सलेट गर्नु मिल्दो रहेछ अङ्ग्रेजीमा पनि भनेर होइन। अनि हामी यहाँनिर आइरहेको छौँ। सुरुमा चाहिँ वडा कार्यालय गएको, वडादेखि चाहिँ डाइरेक्ट यता नगरपालिका जानुपर्छ भनेर पठाइदियो है। अनि नगरपालिकामा आएको छौँ। सुरुमा चाहिँ निवेदन गर्नुपर्दो रहेछ, त्यो पेपरहरू भर्नुपर्ने रहेछ। अनि अब नागरिकताको फोटोकपी यस्तै बसेसरेको छ भने छ, छैन भने चाहिँ त्यो चाहिँदो रहेछ, छैन भने चाहिँ अब त्यही ठाउँमा गएर हुँदो रहेछ है साथीहरू। मैले पनि आजै थाहा पाएँ, यस्तो कुराहरूमा म परेको थिइनँ, सो आज थाहा पाउने मौका पाएँ। तपाईँहरूले पनि थाहा पाइराख्नु होला गाइज होइन। अनि उता आन्टी चाहिँ राजस्व तिर्नु जानुभएको छ, त्यो पैसा चाहिँ 700 रुपियाँ भनेको छ है राजस्व चाहिँ। अनि त्यति तिरेपछि चाहिँ ट्रान्सलेट हुन्छ अरे भनेको छ। अब हेरौँ कतिखेर हाम्रो काम बन्छ गाइज। म पर्खिरहेको छु। आन्टी चाहिँ उता पैसा तिर्दै हुनुहुन्छ राजस्वमा। यति धेरै भिड छ कि आज चाहिँ कस्तो। अनि सरकारी काममा त म पस्दिनँ नि त, अब कामै पर्दैन, त्यही भएर मलाई थाहै छैन है। लास्टै भिड छ है, तल पनि त्यस्तै, त्यो निवेदन लिने ठाउँमा पनि त्यही भिडै छ, यहाँ राजस्व तिर्ने ठाउँमा पनि भिडै लाइनै बसिरहेछ होइन हो। अनि उता वडा कार्यालय गएको होइन, उहाँ वडामा पनि कति धेरै भिड भन्नुहुन्छ भने नि आज, तर के भएर चाहिँ यति साह्रो भिड भएको हो। म चाहिँ आन्टीलाई पर्खिरहेको छु है। साथीहरू अहिले भने चाहिँ ठ्याक्कै हाम्रो काम सक्यो। अब हाम्रो काम सकिसकेर हामी चाहिँ घरतिर जान आँटेको। अनि यो बिल्डिङ चाहिँ कहिले बनाएछ भन्ने कुरा भयो क्या। हेर्नु न कति ठुलो बिल्डिङ बनिसकेको रहेछ नगरपालिकाको लागि है। तर हेर्नु न, म चाहिँ यहाँनिर के भन्छ, यहाँ बस्ने ठाउँ भएन कि, अनि माथि बसिरहेको छु होइन। अनि यहाँनिर सामान, अब सामान आउँदैछ अरे पाहाडदेखि आन्टीको चाहिँ। अनि त्यो सामान रिसिभ गर्नु बसेको, हेर्नु न गाडी आइपुगेन कि, कतिवटा गाडी चाहिँ आउँदैछ तर हाम्रै आन्टीको चाहिँ आइपुगेन। सो म चाहिँ यति माथि अल्गो भएर बसिरहेको छु क्या। ल देख्न सक्नुहुन्छ है यहाँनिर, म तपाईँहरूलाई देखाउँछु ल म कहाँ छु भनेर। साथीहरू हेर्नुहोस्, अहिले भने चाहिँ हामी ठ्याक्कै घर आइपुग्यौँ। घर आएर चाहिँ अब यहाँनिर एउटा सामान अनलाइन गरेको थिएँ, त्यो सामान पनि मैले रिसिभ गरिसकेँ। यहाँ हेर्नु होला, तपाईँले हेर्न सक्नुहुन्छ, यो सामान मैले रिसिभ गरिसकेको छु। अनि के छ भनेर चाहिँ म खोलेर हेर्दिनँ। सर तपाईँको सामान हो, म खोल्दिनँ ल। अनि त्यही हो, आज चाहिँ त्यस मेरो भिडियो चाहिँ अब म घर यहाँ आन्टीकोमै छु, अब यहाँदेखि घर जान्छु। अनि त्यही हो, बेलुकाको खानासाना हुन्छ। यति नै हो आजको मेरो भिडियो, यति नै। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर हेरिदिनुहुन्छ भन्ने आशा छ। सो यति भन्दै भोलि अर्को भिडियो लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई।